दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल .com को अफिसियल च्यानल मार्फत। हामी यतिखेर बाह्रको सिमरामा छौँ। सिमरा स्थित सिमरा कलेज परिसरमा यतिखेर यहाँ भइरहेको सिकाइ सम्बन्धी प्रशिक्षणको रिपोर्टिङको लागि यहाँ आएका छौँ। दर्शकवृन्दहरू, जीतपुरसिमरा उपमहानगरपालिकाले स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकतामा राखेर सुधारका योजना अगाडि बढाउँदैछ। यसको लागि जीतपुरसिमरा उपमहानगरपालिकाले यहाँको शैक्षिक अवस्था के छ, सिकाइ के छ, भौतिक पूर्वाधार के छ र त्यहाँको दरबन्दीदेखि लगायत त्यहाँको अहिलेको वस्तुगत अवस्था के छ त भन्ने बारेमा अध्ययन गर्दैछ र त्यसको सर्वेक्षणको लागि जीतपुरसिमरा उपमहानगरपालिकाले सिमरा कलेजलाई त्यसको नेतृत्व दिएको छ। सिमरा कलेज यस भेगकै अग्रणी सामुदायिक कलेज हो र यो कलेजले यतिखेर यहाँका तीनवटा सामुदायिक कलेजहरूलाई एक ठाउँमा ल्याएर त्यहाँ अध्ययनरत 160 बढी विद्यार्थीलाई सर्वेक्षणमा सहभागी गराउँदैछ। यो सङ्ख्या भनेको मूलत भोलिन्टियरहरूको लागि कुनै पनि अभियानमा खटिने यो ठुलो सङ्ख्या पनि हो। 160 जना विद्यार्थीहरूलाई सहभागी गराएर गर्न लागेको यो सर्वेक्षण कसरी अगाडि बढ्दैछ र यसलाई फिल्डमा गएर के के कुरा अपनाइन्छ, के विधि अपनाएर त्यो फिल्डमाबाट त्यहाँबाट तथ्याङ्कहरू ल्याइन्छ र त्यसलाई सर्वेक्षणको रूपमा ल्याइन्छ बाहिर, यो बारेमा हामी जानकारी गराउनको लागि यतिखेर यहाँका प्रशिक्षकलाई तपाईँ माझ प्रस्तुत गर्दैछु। हामीसँग यस सर्वेक्षणको प्रशिक्षक भक्तराज सुवेदी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले थोरै पृष्ठभूमि पनि भने होइन, यो सिकाइको बारेमा, यो खास सिकाइ के हो, तपाईँले आफूले बुझाइमा चाहिँ के हो?
अहिले चाहिँ हामीले यो समग्र जीतपुरसिमरा उपमहानगरपालिकाको शैक्षिक अवस्थाको सर्वे गर्दैछौँ। त्यो सर्वेको लागि चाहिँ हामीले तीनवटा क्याम्पसबाट, जुन अहिले सिमरा कलेजले त्यो सर्वेक्षणको नेतृत्व लिएको छ नगरपालिकाबाट, यस सिमरा कलेजमा तीनवटा कलेजका विभिन्न विद्यार्थीहरूलाई यहाँ राखेर सर्वेक्षण कसरी गर्ने, सर्वेक्षण गर्दाखेरि हामीले के के कुरा ख्याल गर्नुपर्छ, यो सर्वेक्षण कतिको सेन्सिटिभ छ, कसरी गोपनीयता राखेर गर्ने भन्ने विषयमा र हामीले एउटा यो चाहिँ डिजिटल सर्वे भएर एपको बारेमा सिकाइरहेको छौँ। अहिले कसरी सर्वे गर्ने, कस्तो क्वेसन सोध्ने, कस्तो एन्सर दियो भने कहाँनिर इन्डिकेटरमा राख्ने भन्ने विषयमा हामीले सिकाइरहेको छौँ हिजो, आज र भोलि। भोलि चाहिँ हामीले स्याम्पलको रूपमा तीनवटा कलेजमा नै लग्दैछौँ हाम्रो 150 जना भाइ बहिनीहरूलाई। त्यहाँबाट चाहिँ हामीले के को ती तीनवटा विद्यालयबाट चाहिँ एउटा के निष्कर्ष निक्लिन्छ भन्दा हामीले यो 2 दिन 3 दिन लगाएर सिकाएको उहाँहरूले कति सिक्नुभयो अथवा सर्वेक्षणको लागि रेडी हुनुहुन्छ कि नै भनेर हामीले स्याम्पलको रूपमा तीनवटा कलेजमा, तीनवटा स्कुलमा चाहिँ हामी लग्दैछौँ भोलि।
जस्तो यो विधिको कुरा गरौँ न, यहाँ सिकाउनको लागि त्यो सर्वेक्षण गरेर आउनको लागि चाहिँ के के विधि अपनाइन्छ, यसको विधिको बारेमा चर्चा गरौँ।
सर्वेक्षण गर्नुभन्दा अगाडि पहिला सुरुमा हामीले यो सर्वेक्षण चाहिँ कसरी गरेका छौँ भन्दा यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त सर्वेक्षण हो। यो विभिन्न देशहरूमा छ, फरक फरक शीर्षकबाट छ। यहाँ चाहिँ हामीले SLAS भनेका छौँ, स्टुडेन्ट लर्निङ एसेसमेन्ट सर्वे भनेर एउटा नाम दिएका छौँ। यसबाट मुख्यतः हामीले विद्यार्थीको शैक्षिक अवस्था सँगसँगै शैक्षिक अवस्थालाई असर पार्ने, जस्तो कि विद्यालयभित्रको कक्षा कोठा, त्यहाँभित्रको भवन, खेलकुद मैदान, ल्याबका कुराहरू, विभिन्न ल्याबहरू, कम्प्युटर साइन्स, विभिन्न कति के के ल्याब हुनसक्छ ती सबै ल्याब, त्यसपछि त्यहाँभित्र क्लासरुमभित्रको टिचिङ लर्निङ मेथड मटेरियलहरू के कस्तो छ त्यो सबै अवस्थालाई चाहिँ हामी मापन गर्ने हो। त्यसको लागि चाहिँ के हुन्छ भन्दा पहिल्यै मैले भनिसकेँ, यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता सर्वेक्षण छ। यसमा हामीले इन्डिकेटरहरू सेट गरेका छौँ, यो विज्ञ टिमले सेट गरेका इन्डिकेटरहरू छन्। त्यो इन्डिकेटरले चाहिँ ठ्याक्कै के निकालिदिन्छ भन्दाखेरि त्यहाँका विद्यार्थीहरूलाई क्लास 1 देखि 8 सम्म, कक्षा 1 देखि 8 सम्म अहिले हामीले गर्दैछौँ। त्यसमा ठ्याक्क कक्षा 1 देखि 8 सम्मलाई मिल्ने गरी हामीले तीन तीन सेटको क्वेसन बनाएका छौँ। त्यो क्वेसनहरू सोध्छौँ, त्यो एउटा लर्निङको बेसमा हुन्छ। अर्को भौतिकको लागि चाहिँ स्कुलको लागि चाहिँ फेरि छुट्टै इन्डिकेटरहरू छ। त्यो स्कुलको क्लासरुमको साइजहरू, बेन्चहरू, त्यहाँ भएका कम्प्युटर चल्ने नचल्ने, अथवा त्यहाँ भएका बस्नको लागि सहज असहज त्यहाँको इन्फ्रास्ट्रक्चरहरू, क्लासरुममा जानेको लागि जस्तो कि शौचालय, खानेपानीको विषयमा त्यो सबै कुराहरू त्यो चाहिँ फिजिकल सर्वे हुन्छ स्कुलको।
त्यसको लागि चाहिँ डिजिटल भन्नुभयो होइन, डिजिटल सर्वेको लागि चाहिँ एप्स निर्माण भएको छ।
एप छ, सबैलाई हामीले अहिले एपको लगइन दिइसकेका छौँ। त्यसमा कसरी गर्ने भन्ने विषयमा नै हामीले सिकाइसक्यौँ। त्यो एप हुन्छ, एपले नै सबै सर्वे गरिसके पछाडिको चाहिँ रिजल्ट निकालिदिन्छ, एउटा प्रतिवेदन निकाल्छ। त्यो प्रतिवेदनलाई फेरि हामी आफै पनि एनालाइसिस गर्छौँ। त्यसको लागि 15 दिनको समय पनि राखेका छौँ। यो सर्वेको लागि 12 दिन प्लस 15 दिन चाहिँ एनालाइसिस। त्यसले चाहिँ हरेक नगरपालिकाको समग्र शैक्षिक अवस्था एउटा इन्डिकेटरले देखाउँछ।
त्यसपछि चाहिँ हरेक स्कुलको आफ्नो आफ्नो शैक्षिक स्थिति, समग्र नगरपालिकाको एउटा छ, सामुदायिकको छुट्टै निक्लिन्छ, फेरि यता प्राइभेट भनेको संस्थागतको छुट्टै निक्लिन्छ। त्यसले के कम्पेयर पनि गरिदिन्छ अथवा के निकालिदिन्छ भन्दाखेरि कुन स्कुल कस्तो स्थितिमा छ, भोलि बिहान यहाँ नीति बनाउनलाई पनि सहयोग हुन्छ। नगरपालिकाले नीति नियम बनाइराख्दा कस्तो कस्तो नीतिहरू निर्माण गर्ने अथवा हामीले आर्थिक रूपमा कुन स्कुललाई सहयोग गर्ने अथवा प्राविधिक रूपमा कुनलाई सहयोग गर्ने भन्ने खालको एउटा रिजल्ट निकालिदिन्छ।
जस्तो यस्तो खालको सर्वेक्षण चाहिँ नेपालमा कहाँ कहाँ भइरहेछ?
यसमा हाम्रो टिमहरूले पहिला तुलसीपुर महानगरपालिका उपमहानगरपालिकामा नै गर्नुभएको छ, अरू विभिन्न ठाउँमाहरू पनि भइरहेछ। यो करिब करिब हामीले 8-10वटा पालिकामा गरिसकेका छौँ। त्यहाँबाट निकै राम्रो निक्लेको छ। यसले दुई तिनवटा कुराहरूमा, एउटा त शैक्षिक स्थिति ठ्याक्कै थाहा पाउनु भएको छ, त्यसले सुधार देखिसकेको पनि छ। आबु खैरेनीमा नै भएको थियो यो रिसेन्टली, हामीले आबु खैरेनी लगायत अरू विभिन्न पालिकाहरूमा अहिले गरिरहेछौँ। यसले राम्रै रिजल्ट निकालेको छ।
हुन्छ, तपाईँलाई यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, जीतपुरसिमरा उपमहानगरपालिकाले सुरु गरेको विद्यालयका विद्यार्थीहरूको सिकाइ र भौतिक अवस्थाको सर्वेक्षणको जिम्मेवारी यतिखेर सिमरा कलेजले पाएको छ र यसको व्यवस्थापन गर्दै रहनुभएका सिमरा कलेज प्रमुख शालिग्राम अधिकारी हामीसँग कुराकानीको लागि प्रस्तुत हुँदै हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो कन्सेप्ट कसरी आयो, यो खास गरी यसको उद्देश्य के हो?
जीतपुरसिमरा उपमहानगरपालिकाभित्र धेरै शैक्षिक संस्थाहरू सञ्चालनमा छन्, सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू, त्यसपछि क्याम्पसहरू सञ्चालनमा छन्। त्यसमध्ये चाहिँ अलिकति अब यो पालिकाभित्र एउटा लिडिङ एकाडेमिक इन्स्टिट्युसनको हिसाबले सिमरा कलेज रहिआएकोमा यो मानेमा कि विद्यार्थी सङ्ख्या, त्यसपछि यहाँको रिजल्ट, त्यसपछि यहाँ पढाइ हुने चाहिँ यो डिग्रीका कक्षाहरूदेखि लिएर एउटा न्यूनतम मापदण्डलाई हेर्दाखेरिको अवस्थामा एउटा लिडिङ एकाडेमिक इन्स्टिट्युसनको हिसाबले यो पालिकाको चाहिँ शैक्षिक स्तरलाई सुधार्नुपर्छ, यथास्थितिमा जुन छ त्यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट, पृथक ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा मान्यता अनुसार औपचारिक अनौपचारिक यस पालिकाका जनप्रतिनिधिहरूसँग चाहिँ गफ हुँदाखेरिको अवस्थामा, छलफल हुँदाखेरिको अवस्थामा हुनुपर्छ, गर्नुपर्छ, अनुसन्धानबाट चाहिँ यहाँको चाहिँ वास्तविक शैक्षिक अवस्था कस्तो छ त्यो पत्ता लगाउनुपर्छ, तत्पश्चात चाहिँ त्यसका चाहिँ योजनाहरू बनाउनुपर्छ भन्ने चाहिँ एउटा भनौँ न धेरै ठाउँमा चाहिँ अनौपचारिक कुराकानी हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ अब कसरी गर्ने, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्दाखेरि चाहिँ अब काठमाडौँ महानगरपालिका चाहिँ अब जसले चाहिँ त्यहाँनिर चाहिँ एउटा शिक्षाको चाहिँ एउटा शिक्षा शाखा हेरिरहनु भएको छ, उहाँसँगको चाहिँ एउटा अपरझट एउटा अनौपचारिक भेटघाट भइसके पश्चात यसलाई चाहिँ एउटा यो तरिकाले यो मोडलमा जाँदाखेरि सकिन्छ भनेर चाहिँ एउटा टेन्टेटिभ अनौपचारिक एउटा छलफल भइसके पश्चात चाहिँ हामीले यो पालिकाभित्र भएका सबै सामुदायिक र संस्थागत विद्यालयहरू हामीले यसमा चाहिँ के सरकारी अनि के बोर्डिङ, के 3 कक्षा सञ्चालन भएको वा 8 कक्षा सञ्चालन भएको वा 12 कक्षा सञ्चालन भएको कुनै पनि नछुट्याइकन चाहिँ सबै एकाडेमिक इन्स्टिट्युसनको चाहिँ एउटा वास्तविक अवस्था पत्ता लगाउनुपर्छ भन्ने उद्देश्यले, एउटै मात्र उद्देश्य के हो त भन्दाखेरि अहिलेको यथास्थिति पत्ता लगाउने, यथास्थिति पत्ता लागिसकेपछिको अवस्थामा त्यसलाई चाहिँ राम्रो छ, ठिकै छ, it's okay भइ नै हाल्यो, त्यसलाई कन्टिन्यू गर्न सकिने अवस्था भइ नै हाल्यो, होइन त्यसमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यस पश्चात चाहिँ हामीले कुन किसिमका चाहिँ शैक्षिक नीतिहरू बनाउन सक्छौँ, योजनाहरू बनाउन सक्छौँ भन्ने उद्देश्य अनुरूप चाहिँ हामीले यो कन्सेप्टबाट डेभलप गरेर अहिले पहिलो चरणमा चाहिँ हामीले 3वटै सामुदायिक क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीहरूको सहभागितामा, हुन त लिडिङ सिमरा कलेजले गरेको हो, तथापि यसमा चाहिँ समन्वय र सहकार्य भनेको डुमरना बहुमुखी क्याम्पस र बकुलिया क्याम्पस दुईवटा अरू क्याम्पसको पनि त्यहाँनिर समन्वय सहकार्य छ। त्यहाँका क्याम्पस चिफ सरहरूसँग, त्यहाँका चाहिँ सञ्चालक समितिका अध्यक्षहरूसँग पनि यो विषयमा छलफल कुराकानीहरू भएरै सिमरा कलेजले एउटा लिडिङ हिसाबले चाहिँ कुनै न कुनै संस्थाले त लिडिङ त गर्नै पर्ने हुन्छ होइन, अब त्यसले गर्दाखेरि चाहिँ सिमरा कलेजले चाहिँ एउटा लिडिङको हिसाबले चाहिँ अघि बढेर तिनवटै सामुदायिक क्याम्पसका विद्यार्थीहरूलाई सम्मिलित गराएर, सहभागी गराएर आज दोस्रो दिनको चाहिँ यहाँनिर सर्वेको चाहिँ तालिम हामीले भर्खरै भर्खरै यहाँनिर सम्पन्न गरेका छौँ।
यसमा चाहिँ अहिले यो तालिमदेखि लिएर गएर यसमा चाहिँ के के हुन्छ, सुरुवाती अवस्था चाहिँ कसरी समन्वय के भइरहेछ अहिले चाहिँ?
अब यसमा चाहिँ हामीले पहिलो चरणको हाम्रो तालिम यो भइ नै हाल्यो। यसमा चाहिँ हामीले ठ्याक्कै गर्ने भनेको चाहिँ विद्यालयहरूमा, सबै विद्यालयहरूमा गएर विद्यालयको चाहिँ फिजिकल, त्यहाँको स्ट्रक्चर, त्यहाँको भौतिक अवस्था ठ्याक्कै कस्तो छ, त्यसपछि अर्को मुख्य कुरा भनेको विद्यार्थी र शिक्षक शिक्षकको चाहिँ त्यहाँनिर अब सामुदायिक विद्यालय हो भने शिक्षकको दरबन्दी कति हो, निजी स्रोतमा कति शिक्षकहरूले अध्यापन गराइरहनु भएको छ, त्यहाँको चाहिँ आर्थिक व्यवस्थापन कुन हिसाबले कसरी भइरहेको छ, त्यसपछि विद्यार्थीको पाटोमा हेर्दाखेरिको अवस्थामा चाहिँ विद्यार्थीको कुल पढिरहेका विद्यार्थीको सङ्ख्या कति हुन्, विद्यालयमा कति विद्यार्थी आएर पढिरहेका छन्, त्यसपछि चाहिँ ती पढिरहेका विद्यार्थीहरूको चाहिँ सिकाइ स्तर कस्तो छ, यो सबै कुराहरूलाई चाहिँ हामीले एउटा प्राइमरी डाटा सङ्कलनको हिसाबले चाहिँ एउटा केही क्वेसनरहरू, प्रश्नावलीहरू बनाएका छौँ, तयार पारेका छौँ। त्यो प्रश्नावलीहरू लिएर यहाँ अहिले तालिम लिएका विद्यार्थी भाइ बहिनीहरू हरेक विद्यालयमा गएर वान टु वान विद्यार्थीसँग गफ गर्छन्। त्यसै गरी विद्यालयको चाहिँ रेस्पोन्डेन्ट पर्सन मुख्य व्यक्ति हुनसक्छ, प्र वा प्रले तोकेको चाहिँ अर्को मुख्य कोही रेस्पोन्डेन्ट व्यक्ति छ भने त्यो व्यक्तिसँग कुरा गरेर विद्यालय प्रशासनको, विद्यालयको भौतिक अवस्थाको, विद्यार्थीको वास्तविक अवस्थाको कुराकानीहरू गरेर त्यसको चाहिँ पत्ता लगाउने उद्देश्य अनुरूप चाहिँ हामी अघि बढिरहेका छौँ।
अहिले तालिममा चाहिँ कति विद्यार्थी सहभागी छन्, उनीहरूले चाहिँ कुन कुन विद्यालयबाट उनीहरूको यो सिकाइको चाहिँ अवस्था बुझ्नको लागि चाहिँ सुरुवात गर्दैछन्?
यो तालिममा अहिले 160को हाराहारीमा विद्यार्थी सम्मिलित छन्। मैले अघि नै भनिसकेको छु, तिनवटै क्याम्पसका विद्यार्थी छन्, सिमरा कलेजको, डुमरना बहुमुखी क्याम्पसको र बकुलिया क्याम्पसको, तिनवटै सामुदायिक क्याम्पसको चाहिँ विद्यार्थीहरू यसमा सम्मिलित भएर अगाडि बढेका छन्। र हामीले भोलि डेमोको रूपमा चाहिँ तिनवटा चाहिँ विद्यालयमा हामी जाँदैछौँ। र केही कुरा कस्ता हुँदो रहेछन् भन्दाखेरि यो प्रश्नावलीका कुरा भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै अहिले मैले विद्यालयको नाम भन्दाखेरि चाहिँ त्यहाँनिर अब अलिकति केही त्यहाँ कन्फिडेन्सियलका एउटा सर्वेको चाहिँ एउटा गोपनीयताका एउटा मर्मका कुरा पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ मैले के मात्रै भने भन्दाखेरि तिनवटा हामी विद्यालयमा जाँदैछौँ। त्यसमध्ये दुईवटा सामुदायिक विद्यालय छ, दुईवटा सामुदायिक विद्यालयमध्ये एउटा आधारभूत विद्यालय र एउटा माध्यमिक विद्यालय छ र एउटा संस्थागत विद्यालय छ। त्यहाँका सम्बन्धित प्रसँग चाहिँ मैले सहमति लिइसकेको छु। यसरी चाहिँ सर्वेका विद्यार्थीहरू चाहिँ तपाईँ कहाँ आउँदैछन्, कृपया सहयोग गरिदिनु होला भनेर मैले चाहिँ एउटा एक किसिमको चाहिँ भर्बल एउटा सहमति पनि लिइसकेको छु। त्यस हिसाबले मैले नाम चाहिँ अहिले ठ्याक्कै भन्न अहिले मैले चाहिनँ, सकिनँ। र तिनवटा स्कुलमा चाहिँ हामी जाँदैछौँ भोलि।
हुन्छ, तपाईँलाई संवाद
धन्यवाद महेश्वरजी।
आदरणीय दर्शकवृन्दहरू, कुनै पनि उपचार गर्नु अगाडि त्यसको रोग पत्ता लाग्नुपर्छ। त्यस्तै गरी यो शैक्षिक क्षेत्रको अवस्था के छ भनेर पत्ता लगाएपछि मात्रै यस क्षेत्रको सुधार गर्न सकिन्छ। त्यसको लागि तथ्याङ्क महत्त्वपूर्ण हुन्छ। जीतपुरसिमरा उपमहानगरपालिकाले सुरु गरेको यो सर्वेक्षणले एउटा तथ्याङ्क ल्याउनेछ र त्यसले सुधार गर्नको लागि पहिलो माध्यम बन्नेछ र यही माध्यमबाट यस क्षेत्रको यो उपमहानगरको शैक्षिक अवस्था सुधार हुनेछ र जीतपुरसिमरा एउटा शैक्षिक हबको रूपमा विकास गर्नको लागि यहाँ जुन योजना बनाइँदैछ त्यसले सफलता प्राप्त गर्नेछ। यति भन्दै 12को जीतपुरसिमरा स्थित सिमरा कलेज परिसरबाट उमेश थपलियाको साथमा म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।